कोच, अब एएफसी खेल्न जाँदैछ होइन, अब नेपालको लिग च्याम्पियन अनडिफिटेड भएको थियौँ, अब एक स्तर माथिको छ, तयारी चाहिँ कस्तो भइरहेछ हजुरको?
समग्रमा अब प्रिपेरेसन चाहिँ अब राम्रै भइरहेको छ। अब हामीले चेतनलाई पनि कोचमा गरेका छौँ होइन। त्यो हिसाबले पनि अब हामीले चाहिँ अब हाम्रो अपोनेन्ट पनि स्ट्रङ नै छ अलिकति हामीभन्दा होइन। त्यही हिसाबले नै अब हाम्रो प्लानिङ उनीहरूको गेमहरू हेरेर हामीले कसरी स्ट्राटेजी बनाउने भनेर एउटा कोचिङ स्टाफहरूको एउटा टिमले चाहिँ एउटा स्ट्राटेजी बनाएको छौँ, प्लानिङ गरेका छौँ, त्यही अनुसारको ट्रेनिङहरू चाहिँ गराइरहेको छौँ अहिले हामीले।
त्यस्तो दुईजना डिफेन्डर पनि ल्याउनु भएको छ होइन, अब अलरेडी लिगमा त्यस्तो राम्रो डिफेन्स थियो तपाईँहरूको, अब नेसनल टिम जस्तै देखिएको छ अहिले, कतिको बलियो मान्नुहुन्छ डिफेन्सिभली चाहिँ तपाईँहरू अहिले?
अब समग्रमा हेर्दाखेरि डिफेन्सिभली अब नेपालको डिफेन्स मध्येको सबैभन्दा राम्रो नै अब यही हो अहिलेको। अब यसलाई चाहिँ हामीले अब जति हामीसँग भएको रिसोर्सेसहरूलाई चाहिँ हामीले एभाइलेबल रिसोर्सेसहरूलाई चाहिँ हामीले म्यानेज गरेर दुईजना चाहिँ एउटा आर्मीबाट है विमलालाई र समीक्षालाई चाहिँ ल्याएर अझ स्ट्रङ बनाउन, लिगको भन्दा पनि अझ हामी त अब लिगको स्ट्यान्डर्डले त अलिकति नपुग्ला पनि, किनकि त्यो स्ट्यान्डर्डमा चाहिँ हामीभन्दा राम्रै स्ट्यान्डर्डको छन् प्लेयर अपोनेन्ट टिम चाहिँ, त्यो हिसाबले चाहिँ हाम्रो डिफेन्सिभ चाहिँ अलिकति स्ट्रङ नै गरौँ भनेर नि दुईजना चाहिँ हामीले भित्र आएको छौँ। समग्र अहिले राम्रै छ डिफेन्स।
जस्तो लगातार वर्षा भइरहेछ होइन, कतिको असर परेको छ ट्रेनिङ गर्नलाई चाहिँ?
लगभग अब वर्षाले चाहिँ अलिअलि इफेक्ट त गरिरहेको छ, तैपनि अब बर्सातको पनि हामीले अब ख्याल गरेको छौँ। अब आएर आफ्नो उसमा रेगुलर गर्नुपर्ने ट्रेनिङहरू चाहिँ गरिरहेको छौँ, त्यसमा चाहिँ कुनै कम्प्रोमाइज गरेको छैनौँ।
उज्बेकिस्तान जाँदैछौँ होइन, अब टिम हेर्दाखेरि साउदीको टिम छ, अझ थाइल्यान्डको पनि टिम छ, कतिको चान्सेस देख्नुहुन्छ आफ्नो टिमको चाहिँ?
यस्तो लास्ट टाइमको हामीले हेर्दाखेरि उज्बेकिस्तानको पिएसएफ नसबसँग हामीले लास्ट टाइम पनि खेलेकै हो होइन। त्यतिखेर पनि हामीले चाहिँ अब पाएको चान्सेसहरूलाई चाहिँ युटिलाइज गर्न नसकेर मात्र हो, लेभल चाहिँ उस्तै उस्तै छ हाम्रो पनि। अब थाइल्यान्डको टिम चाहिँ त्यति हामीभन्दा अलिकति स्ट्रङ नै छ है, तैपनि हामीले चाहिँ आफ्नो बेस्ट दिएर राम्रोसँग क्वालिफाइड हुने चान्सेस छ हाम्रो पनि।
एपिएफको कुरा गर्नुपर्दा अब वुमेन्स फुटबलमा एउटा दबदबा नै छ होइन, अब लगातार दोस्रो पटक एएफसी खेल्दै हुनुहुन्छ होइन, अब विदेशी खेलाडी ल्याउने प्रक्रियामा चाहिँ अब हामीले पुरुष टिममा त देख्यौँ, महिला टिममा चाहिँ सम्भावना छ या अझै केही समय लाग्छ?
यसमा पनि अब समस्या भन्दा पनि अब सम्भावना चाहिँ छ, किनकि अब हामीसँग अब रिसोर्सेसहरू हामीसँग नभएको ठाउँमा चाहिँ हामीले चाहिँ फुलफिल गर्न पनि पर्छ, किनकि एउटा हामी प्रोफेसनल क्लब भइसकेको हिसाबले अब विदेशीलाई भित्रबाट नआउने भन्ने छैन होइन। अब त्यसमा पनि हामीले गर्दैछौँ, वर्कआउट पनि गरिरहेका छौँ होइन। यो पालि नभए पनि अब इफ हामी क्वालिफाइड भयो भने चाहिँ त्यो टाइममा चाहिँ हामीले डेफिनेटली हामीले चाहिँ अब विदेशी प्लेयरहरूलाई पनि भित्राउने प्लान गरिरहेका छौँ।